पर्दामा यतिखेर हामी नयाँ प्रतिभा, अनौठो प्रतिभा, विभिन्न कला र क्षमताको खानी भएका एकजना भाइलाई हामी यतिखेर निम्त्याएका छौँ। आउनुहोस्, उहाँको परिचयतर्फ लागौँ। स्वागत छ यहाँलाई, यहाँको परिचय दिनुहोस् न।
नमस्ते दर्शकहरूलाई, मेरो नाम प्रकाश सुनार हो। यसै गरी म तुलसीपुर वडा नम्बर 5 मा बस्छु।
तपाईँलाई के के आउँछ? जस्तै नेपाली गीत सङ्गीत लगायत नृत्यहरू के के आउँछ तपाईँलाई? एकचोटि सरस्वती भनिदिनु न।
मलाई आउँछ, धेरै आउँछ, गीत सङ्गीत गाउन आउँछ, ब्यान्ड बाजा बजाउन आउँछ।
अनि कति भयो यो तपाईँले बाजाहरू बजाउन लागेको, नाच्न लागेको, गाउन लागेको कति जति भयो? कति उमेरदेखि सुरुवात गर्नुभएको?
यो कलाहरू सिक्नलाई त सानैदेखि मेरो इन्ट्रेस्ट थियो।
हजुर,
अब यो गर्दै आएको यो 3-4 वर्ष हुन लाग्यो।
के छ विभिन्न कार्यक्रम प्रोग्रामहरूमा पनि जानुहुन्छ कि या त के गर्नुहुन्छ?
अब आयो भने जान्छौँ होइन, मौका मिल्यो भने पक्कै जान्छौँ।
पहिले कतिपय ठाउँमा जानुभएको छ कि छैन?
2-3 पटक गएको पनि छौँ।
के छ, के को सिलसिलामा जानुभएको छ? यो तपाईँको साथमा हामी देखिरहेका छौँ गिटार पनि छ।
हजुर।
तपाईँ एउटा सफल डान्सर पनि हो। तपाईँ डान्स प्रस्तुति लिएर जानुभएको छ कि या त आफ्नो साङ्गीतिक प्रस्तुति लिएर जानुभएको छ गिटार वाद्यवादनको लागि?
होइन, त्यो प्रस्तुतिले गर्दा पनि गएको।
ए ल ठिक छ। अनि तपाईँको उमेर कति भयो? अहिले के गर्दै हुनुहुन्छ? यसको बाहेक अन्य पेसा केही छ?
अहिले मेरो उमेर चाहिँ 18 पुग्यो होइन। अहिले के गर्नु, त्यो क्लबतिर आउने हुन्छ, अनि क्लबतिर आएर दाइहरूसँग बसेर नजानेका कुराहरू सिक्ने हुन्छ।
कुन क्लबमा हुनुहुन्छ?
यो प्राकृतिक कला केन्द्रमा आउँछ।
प्राकृतिक कला केन्द्रमा हुनुहुन्छ, यो तुलसीपुरमै छ।
हजुर।
प्राकृतिक कला केन्द्रमा के के सिकाइन्छ? यो
त्यहाँ अनेक सिकाइन्छ, अब डान्सहरू सिकाइन्छ, अथवा बिबिङ सिक्नेलाई बिबिङ सिकाइन्छ, ब्यान्ड बाजाहरू सिक्ने हुन्छ, अब गाउनु पऱ्यो भने गाउनु पनि सिकाइन्छ, भोकलहरू सिकाइन्छ, धेरै कुराहरू सिकाइन्छ।
डान्सहरू भनेपछि विभिन्न क्याटेगोरी हुन्छ क्यारे। डान्स क्याटेगोरीहरू के, जस्तै तपाईँले बेगुइन भन्नुभयो लगायत अन्य कुन कुन डान्सहरू सिकाइन्छ त्यहाँ?
हजुर। अरू यो सालसा सांस्कृतिक, अब यो चौधरी डान्स भन्ने हुन्छ, अनि धेरै किसिम छन्, हिन्दी बलिउड।
हिन्दी, बलिउड विभिन्न किसिमका डान्सहरू प्राकृतिक कला केन्द्र तुलसीपुरमा सिकाइन्छ।
हजुर। हजुर।
तपाईँ त्यो कला केन्द्रमा प्रशिक्षकको रूपमा सिकाउनेको रूपमा हुनुहुन्छ या त सिक्दै हुनुहुन्छ त्यहाँ?
होइन, मैले अब डान्स चाहिँ अलि पर्फेक्ट छैन, अब बिबिङ चाहिँ मैले सिकाउँछु होइन।
हजुर हजुर।
अब डान्स पनि अब आफूभन्दा सिनियरसँग सिक्दैछु बिस्तारै।
बेगुइन तपाईँले प्राकृतिक कला केन्द्रमै सिक्नु भएको या त अन्यत्र कतै सिकेर फेरि प्राकृतिक कला केन्द्रमा सिकाउँदै हुनुहुन्छ?
प्राकृतिक कलामै सिकेर अहिले सिकाउँदैछु। अहिले
तपाईँलाई बेगुइन सिकाउने तपाईँको प्रशिक्षक को हुनुहुन्छ?
हाम्रो अब सिकाउनु चाहिँ कोही होइन, आफ्नो मनदेखि इन्ट्रेस्ट आएर आफूले आँटेर सिकेको कुरा हो।
बेगुइन भन्ने डान्स अलि जोखिमपूर्ण हुँदैन र?
यो एकदमै डेन्जर हुन्छ होइन, यसमा आफ्नो ज्यान जोखिममा पनि जान सक्छ।
हजुर। यसमा के हुन्छ, लेडिज जेन्ट्स दुवैले यो डान्स गर्न सक्छ?
यसमा अब लेडिजलाई चाहिँ अलि धाउने गाह्रो नै हुन्छ, अब जेन्ट्सलाई गरिहाल्छ।
हजुर। तपाईँको डान्स हामी एकछिनपछि हेर्नेछौँ, तपाईँका बेगुइन डान्स। बेगुइन डान्समा टिम कतिजनाको हुन्छ?
हजुर। हाम्रो यसमा टिम छन् यस्ता 8-9 जना।
8-9 जनाको टिम हुनुहुन्छ।
हजुर।
प्राकृतिक कला केन्द्रकै हुनुहुन्छ या त बाहिरको?
म प्राकृतिक कला केन्द्रकै हो।
प्राकृतिक कला केन्द्रकै।
हजुर, सब प्राकृतिक कला केन्द्रकै छु।
प्राकृतिक कला केन्द्रको बारेमा तपाईँलाई केही भन्नु छ?
मलाई केही भन्नु छैन, किनकि प्राकृतिक कला राम्रो छ, सबै कुरामा राम्रो छैन। अब प्राकृतिकमा अब नराम्रो भइदिए भए बोल्ने केही हुन्थ्यो, प्राकृतिक कलामा सब राम्रो छ।
ठिक छ। यतिखेर हामी तपाईँको साथमा हामीले एउटा गिटार देखिरहेका छौँ।
हजुर।
गिटारको साथमा तपाईँ आउनुभएको छ हाम्रो यस टेलिभिजनको पर्दामा।
हजुर। हजुर।
हामी एउटा गीत सुन्छौँ, तपाईँको गिटारको आवाजसँगै तपाईँको गीत सुन्छौँ हामी।
हजुर।
ल।
मुटु दिने कहानी त भन्न सक्दिन, तिमीलाई छाडेर जान सक्दिन, बुझ्नेलाई श्रीखण्ड नबुझ्नेलाई घात पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मैसाङ्दी सलल, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलल। मुखै तितो बनायो तितेको रेलीले, मलाई
धन्यवाद, अति नै मिठो गीत गाउनुभयो। तपाईँले कस्ता कस्ता गीतहरू गाउनुहुन्छ?
मैले गाउँछु बलिउड अनि कलिउड अनि गाउँछु, कुनै कुनै इङ्ग्लिस गाना पनि गाउँछु। इङ्ग्लिस गानामा बजाउँछु गिटारहरू, बढी भाग आफ्नो नेपाली गीतहरू गाउँछु।
नेपाली गीतहरू धेरै जसो तपाईँलाई कस्ता गीत मनपर्छ? जस्तै फिल्मी गीतहरू, पप गीतहरू होइन, लोक पपहरू, लोक दोहोरीहरू,
मलाई यो पुराना ओल्ड मुभीका सङ्ग्सहरू चाहिँ एकदमै मनपर्छ।
ओल्ड मुभीका सङहरू, त्यो पनि हामी एकछिनपछि सुन्नेछौँ।
हजुर।
अनि के छ तपाईँको पढाइ पनि होला?
अहिले चाहिँ म यसो 12 पास गरेर अहिले कोरियन पढ्दैछु।
हजुर, कोरियन भाषा पढ्दै हुनुहुन्छ, कोरियन भाषा पढ्दै हुनुहुन्छ।
हजुर।
अनि यो साङ्गीतिक क्षेत्रमा लागेको मान्छेलाई फेरि कोरियन भाषा पढ्ने कसरी के भयो यो?
अब कोरियन भाषा पढ्नाले मेरो किन भनेपछि अब घरमा पनि प्रब्लम हुन्छ अब होइन।
हजुर
अब पढाइ पनि 12 पास गरेको अब यसो केही भएन। अब त्यही हुनाले अब केही गरेर खाउँ भनेर बाहिर देशतिर घुमेर आउँ भनेर कोरियन भाषा पढ्दै गरेको।
हजुर, भनेपछि तपाईँ बाहिर जाने सोचमा हुनुहुन्छ।
हजुर।
तपाईँ यदि यताबाट बाहिर गइदिनु भयो भने त तपाईँको आफूसँग भएको कला क्षमता र प्रतिभा त त्यत्तिकै पतन हुने भयो त, मर्ने भयो त।
होइन, यस्तो हुँदैन। यो मेरो कलालाई त म चाहे जहाँ गए पनि छुटाउने छैन, म गरिरहनेछु, एक्लै भएर पनि गरिरहनेछु।
एक्लै भएर पनि गर्नुहोला। नेपाली गीत सङ्गीत र नेपाली बाजागाजाको संरक्षण गर्नुहोला।
हजुर।
तपाईँलाई हामी यही शुभकामना व्यक्त गर्न चाहन्छौँ भने यतिखेर हामी लकडाउनको अवस्थामा पनि छौँ, समयमा छौँ।
हजुर।
लकडाउनको समय कसरी व्यतीत गरिराख्नु भएको छ तपाईँले?
लकडाउनले त हामीलाई एकदमै असर पारिरहेको छ।
हजुर
कसरी भन्नाले अब क्लबतिर पनि धेरै आउने हुँदैन, आफ्नो दाइ भाइहरूसँग नि भेट्न पाइँदैन होइन। अब ग्रुपसँग भएपछि हामीले प्र्याक्टिस गरिरहन्थ्यौँ, हामीले धेरै कुराहरू सिक्थ्यौँ।
हजुर हजुर
अब घरमा बसेर अब के छ, गिटार बजाउने कति बजाउने भन्ने लाग्छ। अब दाइ भाइहरूसँग भएपछि रमाइलो पनि हुन्छ होइन, गिटार पनि झन् बजाउनु मन लाग्छ।
हजुर हजुर,
अब यस किसिमका अब धेरै।
अझै पनि एक्लै अलिकति तपाईँलाई न्यास्रोपनको आभास भइरहन्छ होइन?
हजुर। हजुर।
यही नै हो। अनि परिवारमा कतिजना हुनुहुन्छ?
परिवारमा हामी 5जना परिवार छौँ।
5जना परिवार हुनुहुन्छ है।
हजुर।
भाइ बहिनी कति हुनुहुन्छ?
दुईवटा भाइ मात्र छन्, म जेठो।
ए, तपाईँ जेठो, तपाईँ पछाडि दुईवटा भाइ हुनुहुन्छ।
हजुर। हजुर।
भाइहरू पनि यस्तै सङ्गीत क्षेत्रमै हुनुहुन्छ कि के हो?
होइन, अब सानो कान्छो भाइ चाहिँ पढ्छ होइन, मेरो अर्को माइलो भाइ पनि पढ्छ।
हजुर हजुर,
अब त्यसलाई पनि मैले आफ्नो कलाहरू सिकाउँदैछु।
सिकाउँदै हुनुहुन्छ।
हजुर।
अन्त्यमा मैले तपाईँलाई सोध्न छुटाएका र तपाईँले भन्न चाहेका केही जिज्ञासाहरू छन्?
छैनन् होला सायद।
ए, कार्यक्रम हाम्रो यस कार्यक्रममा उपस्थित भइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। आगामी दिनमा फेरि पनि तपाईँका यो साङ्गीतिक यात्राहरू सफल हुँदै जाउन्। हामी सम्पूर्ण टेलिभिजन युनिटको तर्फबाट अग्रिम शुभकामना व्यक्त गर्न चाहन्छौँ।
Thank you.